हेलो फ्रेन्ड्स, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज जो पनि नयाँ पुरानो जोडिनु भएको छ हजुरहरूलाई मोस्ट welcome मेरो ब्लगमा। आज चाहिँ हाम्रो प्लान भनेको देवघाट घुम्न जाने प्लान भएको छ। अनि हामी देवघाटतिर चाहिँ साथीहरू बाइक स्कुटीमा चाहिँ गइरहेको छ। हेर्नुहोस् है त, हजुरहरू पनि हामीसँगै दर्शन गर्नुहोस् देवघाटको। अनि खन्जुवाहरूलाई चाहिँ
खन्जुवा नम्बर 1, 2। ल।
त्यहाँ पुगिसकेपछि साथीहरूलाई भोक लाग्यो अनि हामी पानीपुरी खान बसेको। यो चाहिँ देवघाट तल घाटमा जाने बाटो हो। हामी चाहिँ घाटमा जाँदैछौँ। हेर्नुहोस् है त, यस्तो बाटो रहेछ गल्ली जस्तो। यसबाट चाहिँ तल जानुपर्ने। हामी चाहिँ पुगिसक्यौँ देवघाटमा। उतातिर पार्किङ गरेर यता आएको छौँ। अनि ओम देवघाट भनेर पनि लेखेको रहेछ यस्तो राम्रोसँग। हामी चाहिँ बेलुकातिर गएको थियौँ अलिकति, अनि त्यो भएर चाहिँ अलि मधुरो घाम थियो यो चाहिँ। अनि हामी डुङ्गा तरेर चाहिँ हामी माथि मन्दिर जाने भनेर डुङ्गा तर्दै गएको थियौँ। अनि मैले चाहिँ डुङ्गाबाट खिचिरहेको छु यो सबै। अनि हामी अब पारी पुगिसक्यौँ। अनि साथीहरू सबैजना यहाँनिर राख्नु भएको छ। अनि हामी चाहिँ भ्यू हेर्दै मजाले बसिरहेको छौँ। एउटा सर चाहिँ यहाँ पानीको मजा लिइराख्नु भएको छ।
साथीहरू, हजुरहरूले चाहिँ सोचिराख्नु भएको होला, यो चाहिँ के गराएको होला बच्चा जस्तो भनेर सोच्नु भएको होला, होइन? हामी साँच्चीकै पहिला बच्चामै गर्थ्यौँ यस्तो चाहिँ। अनि यहाँ चाहिँ देवघाटमा चाहिँ आफूभन्दा पहिले चाहिँ जो एक्सपायर भएर गइसक्नु भएको छ, उहाँहरूको सम्झनामा चाहिँ हामीले यसरी गराएर उहाँहरूको सम्झनामा हामीले अलिकति सम्झेर पूजा गऱ्यो भने चाहिँ उहाँहरूको आत्माले शान्ति पाउँछ अरे भनेर चाहिँ मसँग आएको साथीहरूले भन्नुभयो, होइन? के हो थाहा छैन, तर भनाइ सुनेर अनि मलाई पनि गर्न मन लाग्यो। मेरो आफन्तहरू जो जो एक्सपायर भएर डेथ भएर जानुभएको छ, उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ मैले त्यो गरेको। के हो मलाई त्यो त थाहा छैन, हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है त।
सबैजना देखिनु।
उहाँको 20-20K subscriber.
अनि यहाँ चाहिँ एउटा गुरुकुल रहेछ, मन्दिर रहेछ। अनि हामी चाहिँ माथि हेर्दै आयौँ। अनि बाँदरहरू पनि एकदमै धेरै थियो यहाँ चाहिँ। अहिले हेर्नुहोस् है त, अहिले म हजुरहरूलाई बाँदर नै देखाउने छु। यो मन्दिर चाहिँ आधी बनिरहेको छ, आधी बन्दैछ, होइन? अनि हामी चाहिँ गएर एक दुईवटा फोटो पनि खिच्यौँ यो मन्दिरमा। त्यसपछि हामीले यसो हेर्दै थियौँ सबै कुराहरू। अनि माथि डाँडाबाट हेर्नुहोस् त, कस्तो राम्रो भ्यू देखिरहेको छ एकदमै। अनि हामीले चाहिँ अब त्यहाँबाट तल जान खोजिरहेको, मैले भनिरहेको थिएँ नि बाँदरहरू धेरै छ। अनि यहाँ हेर्नु बाँदरले, अनि दुईवटा बाँदर मिलेर के के गरिरहेको छ, खोजिरहेको छ, खाइरहेको छ, होइन? अब हामी चाहिँ, म चाहिँ डराएर बसिरहेको छु, अनि बाँदरले के गर्छ भनेर। हामी चाहिँ मन्दिर घुमेर आइसक्यौँ, खोला पनि तरिसक्यौँ। त्यसपछि सबै साथीहरू बसिरहेको छौँ। यसरी बसेर एकछिन रमाइलो गरेर बस्यौँ। त्यसपछि चाहिँ हामी नारायणगढतिर आयौँ। नारायणी नदीमा चाहिँ अब हामी राफ्टिङ गर्दैछौँ, हेर्नुहोस् है त गाइज।
भिडियो हो क्या? अहिले पुरा ऊ भएको भिडियो बनाउनु।
साथीहरू, आजको लागि चाहिँ मेरो भ्लग यति नै। आजको घुमघाम चाहिँ एकदमै एकदमै रमाइलो भयो। I hope हजुरहरूले पनि मेरो भ्लग हेरेर एकदमै रमाइलो गर्नुभयो होला मलाई लाग्छ। अनि हजुरहरूले पनि देवघाटको दर्शन गर्नुभयो होला। आजको लागि चाहिँ यति नै। अब हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जो पनि पुरानो नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूलाई धेरै माया, मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ। एकदमै हृदयदेखि नै thank you so much भन्न चाहन्छु।